हामी नीतिको सुधार मात्रै होइन, जनताको आशाको सम्बोधन गर्ने नीति मात्रै होइन, नेपाली काँग्रेसको केन्द्रिय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्रै चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह हो। पार्टी सुध्रिनु पर्यो, पार्टी बदलिनु पर्यो, अनि मात्रै जनताले पत्याउँछ। जीर्ण शरीर लिएर, रोगी शरीर लिएर जिम्मेदारीको भारी बोक्न सकिँदैन। सचिएको काङ्ग्रेस, नयाँ रूपको काङ्ग्रेस, नयाँ नेतृत्व, नयाँ नीतिका साथ जनतामा गयो भने जनताले पत्याउँछ। त्यही अनुहार लिएर गयो भने जनताले पत्याउँदैन भन्ने हाम्रो आग्रह हो। हिजो हामीले नेतृत्व गऱ्यौँ, जनताको आवाजको हिजो नेतृत्व गऱ्यौँ, आज जनताको आवाज र असन्तुष्टिको आज हामी सामना गरिरहेका छौँ। यो ठुलो अन्तर कहाँबाट आयो, कसरी आयो, निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने आजको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। यही आवश्यकतालाई महसुस गरेर हामीले बारम्बार नेतृत्वका समक्ष पार्टीलाई सुधार गर्ने बारेमा, परिवर्तन गर्ने सन्दर्भमा, जनताका आकांक्षालाई सम्बोधन गर्ने सन्दर्भमा धेरै सुझाव र हाम्रो जिज्ञासा राख्यौँ, तर नेतृत्वले कहिले सुनवाई गरेन।